विषयुक्त बाण बुद्धको एक प्रेरणादायी कथा हो, जसले हामीलाई जीवनमा के महत्त्वपूर्ण छ भन्ने कुरा बुझाउँछ। अनावश्यक बहस र कल्पनामा समय खेर फाल्ने भन्दा हामीले आफ्नो दुःखलाई कम गर्ने वास्तविक उपायहरू अपनाउनुपर्छ। जसरी घाइते मानिसले विषयुक्त बाण तुरुन्तै हटाउनुपर्छ, त्यसरी नै हामीले पनि अनावश्यक प्रश्नहरूमा अल्झनुभन्दा आत्मिक शान्ति, सचेतना र बुद्धिमत्ता हासिल गर्न ध्यान दिनुपर्छ। स्वागत छ the steps of hope YouTube च्यानलमा। यदि यो कथा तपाईँलाई मन पर्यो भने सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोस्। सकारात्मकता र प्रेरणादायी कथाहरूको लागि हाम्रो साथ रहनुहोस्। कथाको सुरुवात यसरी हुन्छ। एक साँझ जब सूर्य आकाशलाई सुनौलो र सुन्तला रङहरूले सजाइरहेको थियो, एक युवक मालिक बुद्धको आश्रममा पुगे। उनको हृदय अशान्त थियो, मन अनगिन्ती प्रश्नहरूमा अल्झिएको थियो। उनी झुकेर आदरपूर्वक बोले, गुरु, मेरो मनमा यति धेरै प्रश्नहरू छन् जसले मलाई सताइरहेका छन्। ब्रह्माण्ड असीमित हो कि सीमित? आत्मा मृत्युपछि रहन्छ कि विलीन हुन्छ? अस्तित्वको परम सत्य के हो? बुद्ध शान्त विशाल जलाशय जस्तो स्थिर मुद्रामा बसेका थिए। उनी मुस्कुराए र मायालु आँखाले मालिकलाई हेरिरहे। मालिक, मलाई भन, यदि कुनै मानिसलाई विषयुक्त बाणले घोच्यो भने पहिला के गर्नुपर्छ? मालिक अलमलमा परे। अवश्य पनि पहिलो कुरा त त्यो बाण निकाल्नुपर्छ, नत्र विष फैलिन्छ अनि ऊ मर्छ। बुद्धले टाउको हल्लाउँदै भने, तर कल्पना गर, यदि त्यो घाइते मानिस उपचार लिन अस्वीकार गर्छ, बरु उसले भन्छ, पहिले मलाई यो थाहा हुनुपर्छ कि यो बाण कसले हानेको हो। त्यो धनुधरी अग्लो थियो कि होचो? धनुष कस्तो काठबाट बनेको थियो? बाणको प्वाख कुन चराबाट लिएको थियो? मालिक हाँसे, यो त मूर्खता भयो। उत्तर खोज्दा खोज्दै ऊ मरि नै हाल्छ। बुद्ध फेरि मुस्कुराए, तर यही त धेरै मानिसहरूले गरिरहेका छन्, होइन र? जीवनमा दुःख, रोग, बुढ्याउली, मृत्यु यी सबै विषयुक्त बाणहरू जस्तै हुन्। तर तिनीहरू ती बाणहरू हटाउने सट्टा निरर्थक बहस, तर्क, वितर्क र कल्पनाहरूमा भुलिरहेका छन्। यी सबै उत्तरहरू पाएर के फाइदा यदि तिनीहरूले तिम्रो पीडा हटाउँदैनन् भने? मालिक गम्भीर भए। उनले जीवनभर ज्ञानको खोजी गरेका थिए, बहसहरूमा समय बिताएका थिए, तर त्यो सबैले उनलाई शान्ति दिएको थिएन। तब म के गर्नुपर्छ गुरु? उनले शान्त स्वरमा सोधे। बुद्धले मायालु मुस्कानसहित भने, विषयुक्त बाणलाई हटाऊ। अनावश्यक बहसमा अल्झने होइन, जीवनको वास्तविक समस्याहरू समाधान गर्ने उपाय खोज। मृत्युपछि के हुन्छ भन्ने सोच्ने होइन, अहिलेको जीवन कसरी राम्रो बनाउने भन्नेतिर ध्यान देऊ। सत्य केवल तर्कमा होइन, आत्म अनुभूतिमा छ। त्यस रात मालिक पहिलो पटक मौन बसे। उनका मनमा कुनै प्रश्न थिएनन्, मात्र शान्ति थियो। यो कथाले के शिक्षा दिन्छ भने जीवन छोटो छ, हामीले वास्तवमै महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुपर्छ। ज्ञान महत्त्वपूर्ण छ, तर बुद्धिमत्ता भनेको कुन प्रश्न सोध्ने भन्ने जान्नु हो। अनावश्यक बहस छाडौँ, दुःख हटाउने उपाय अपनाऊ।